ताप्लेजुङबाट पनि हेर्दै हुनुहुन्छ उहाँ भने उहाँहरूले पनि चिन्नुहुन्छ। त्यो भएको कारणले पनि आफ्नो नामसहित परिचय बताइदिनुहोस् ल। ल भन्नुहोस् त।
अप्ठ्यारो लाग्छ त।
ल हेलो हजुर सबैजनालाई नमस्ते। नयाँ ठाउँ नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरू समेट्ने क्रममा आज मैले यो स्वयम्भूको वरिपरि आएर चाहिँ यहाँ भएको दृश्यहरू र यहाँका ऐतिहासिक तथा धार्मिक सम्पूर्ण दृश्यहरू सँगालेर हजुरहरू सामु ल्याउने सानो प्रयास गर्दैछु। र यो स्वयम्भू स्तूपा नजिकै मैले यो दृश्य खिच्ने क्रममा दुईजना हाम्रो चेलीहरू भन्नु पर्ला होइन, उहाँहरूलाई देखेको छु र उहाँहरूसँग थोरै कुराकानी गर्न गइरहेको छु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला है त। र भिडियो हेरिसकेपछि भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब कति पनि ढिलो नगरिकन म चाहिँ उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु। आजको यो सानो कुराकानी चाहिँ थोरै परिचयात्मक मात्र हुनेछ है त। अब म हजुरहरूलाई चाहिँ उहाँसँग जोड्न चाहँदैछु है त। हेलो नमस्ते,
नमस्ते।
हजुरहरूको परिचय बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ मन्जु लिम्बू।
नमस्ते, मेरो नाम चाहिँ अन्जु लिम्बू।
अनि कहाँबाट आउनुभयो
ताप्लेजुङबाट।
हजुर चाहिँ?
म पनि ताप्लेजुङबाटै हो।
दिदी बहिनी हुनुहुन्छ कि साथी हुनुहुन्छ कि
हामी दिदी बहिनी नै हो।
हो?
हजुर।
ल भनेपछि हजुरको नाम अनि त्यसपछि ताप्लेजुङको आफ्नो स्थान हुन्छ नि, त्यहाँको ठाउँ पनि बताइदिनुहोस् न, किनभने हजुरहरूलाई चाहिँ यो भिडियो जो जसले हेर्दै हुनुहुन्छ ताप्लेजुङबाट पनि हेर्दै हुनुहुन्छ भने उहाँहरूले पनि चिन्नुहुन्छ होइन। अनि त्यसपछि हजुरहरूको बारेमा होइन केही जानकारी लिनुहुनेछ। अनि त्यसपछि त्यति मात्रै नभएर आफ्नो गाउँठाउँको साथीभाइ इष्टमित्र आमा बुवा परिवार सबैजनाले चाहिँ हजुरहरूको के कस्तो अवस्था छ सबै कुरा थाहा पाउनुहुनेछ। त्यो भएको कारणले पनि आफ्नो नामसहित परिचय बताइदिनुहोस् ल। हुन्छ ल, केही हुन्न, ल ल भन्नुहोस् त, छिटो न छिटो।
अप्ठ्यारो लाग्छ त।
अगाडि भन्नु।
ल नामबाट सुरुवात गर्नुहोस् त।
नमस्ते, मेरो नाम चाहिँ मन्जु लिम्बू, म चाहिँ ताप्लेजुङबाट।
ताप्लेजुङ कुन ठाउँबाट आउनुहुन्छ?
ताप्लेजुङ फुङलिङ बजार।
फुलिङ बजारमै हो?
हजुर।
हजुर,
ए अनि यहाँ के को लागि आउनुभयो?
हामी त यसो घुम्नु आएको माथिबाट,
पढ्दै हुनुहुन्छ?
पढ्दै पनि।
के कुन पढ्दै हुनुहुन्छ?
हामी के भाषाहरू, कोरियन भाषाहरू।
कहाँको? कोरियन भाषा?
हजुर,
ए अनि कति महिना भयो पढ्नुभएको?
यस्तै 4-5 महिना भयो।
4-5 महिना भयो।
हजुर।